भ्रष्टाचार प्रतियोगिता हो साथीहरू, नेपालमा भ्रष्टाचार प्रतियोगिता चलाउने हो भने सबैभन्दा बढी भ्रष्टाचार कसले गरेको होला, यसो सोच्नुहोस् त साथीहरू। गृहमन्त्रीलाई दिनको 50 लाख रुपियाँ सहसचिवले पुर्याउनु पर्ने भन्ने खालको कुरोहरू अहिले सामाजिक सञ्जालमा आइरहेको छ। पोखरा क्षेत्रीय विमानस्थलमा दशौं अर्बको आर्थिक अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने कुरो आइरहेको छ। हेर्नुहोस् है साथीहरू, गिरिबन्धु काण्ड, एनसेल काण्ड, के काण्ड के काण्ड, सहकारी काण्ड के काण्ड भन्छ साथीहरू। अरबौं अरबौं भ्रष्टाचारको मात्रै समाचारहरू हामी सुन्न हेर्न पाइरहेका छौं सामाजिक सञ्जालमा। र अहिले साँच्चै भन्ने हो भने भ्रष्टाचार प्रतियोगिता चलिरहेको छ नेपालमा। हेर्नुहोस् त साथीहरू, कसले कति भ्रष्टाचार गर्यो, कसले कहाँ कति भ्रष्टाचार गर्यो, कुन योजनामा कुन फन्डामा कति भ्रष्टाचार गर्यो कसले भन्ने कुरो चलिरहेको छ सामाजिक सञ्जालमा, तपाईले हेर्न सक्नुहुन्छ। गोकुल बास्कोटा 70 करोड, फलाना 2 करोड, फलाना यति अर्ब, ऊ यति अर्ब भनेर ड्याङ्की ड्याङ साथीहरू भ्रष्टाचारको काण्डहरू आइराखेको छ सामाजिक सञ्जालमा। अब यसको छानबिन कसले गर्ला त साथीहरू, कसले गर्ला छानबिन? भुटानी शरणार्थी काण्डको छानबिन कसले गर्ला भनेर जनताले प्रश्न सोधिरहेका छन् साथीहरू, बारम्बार जनताले प्रश्न सोधिरहेका छन्। हर्क साम्पाङले सुशासनको कुरा गर्छन्, बालेन शाहले सुशासनको कुरा गर्छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनको कुरा गर्छन्। एक रुपे भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्नेलाई पनि म छोड्दिन भनेर नेपालका हालका प्रधानमन्त्री केपी शर्मा ओलीले बेला बखतमा तपाईले सुन्नुहुन्छ मिडियामा भनिराखेका छन्। संसदको रोस्टमबाटै सबै नेताहरू के भन्छन् भने भ्रष्टाचारीलाई डाँडा कटाउनु पर्छ भनेर भन्छन्। फेरि के त भन्दाखेरि उहाँहरू भित्रबाट भ्रष्टाचारीको नाम चाहिँ फुत्त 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 बाहिर निक्लिरहेको हुन्छ बेला बखतमा। फलाना सांसदले यति खाए, फलाना मन्त्रीले यति खाए, व्हाइट बडी काण्डमा यति घोटाला भयो, एयरपोर्ट काण्डमा यति घोटाला भयो भनेर बारम्बार कुराहरू आइराखिन्छ। जसले पनि संसदको रोस्टमबाट भन्छन् सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारीलाई छोड्नु हुँदैन भनेर चाहिँ ज्ञानेन्द्र शाहीदेखि लिएर रवि लामिछानेदेखि लिएर प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर प्रचण्डदेखि लिएर जसले पनि एकदम सुशासनको कुरा गरेका छन् साथीहरू। तर काण्ड चाहिँ बेला बखतमा आइरहेको हुन्छ, भ्रष्टाचार प्रतियोगिता चलिरहेको छ है साथीहरू नेपालमा। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले भ्वाक्क लात्ताले हान्छु, कसैले भ्रष्टाचार गरेको थाहा भयो भने भ्वाक्कै लात्ताले हान्छु भनेर चाहिँ भनेका थिए ऋषि धमलाको कार्यक्रममा साथीहरू। तर के भइरहेको छ नेपालमा हेर्नुहोस् त साथीहरू, भ्रष्टाचार प्रतियोगिता चलेको रमाइलो छैन त साथीहरू। गृहमन्त्री रमेश लेखकलाई दैनिक 50 लाख रुपैयाँ बुझाउनु पर्ने। हेर्नुहोस् त साथीहरू, दैनिक 50 लाख भनेको कति हो, कति हो साथीहरू? क्यालकुलेटर फुट्छ साथीहरू, हिसाब गर्न सकिने अवस्था छैन। तर के छ भन्दाखेरि चाहिँ भ्रष्टाचार चाहिँ हाम्रो देशमा मौलाइरहेको छ है भनेर समाचारहरू आइरहेका छन्। देश विकास भयो, देश समृद्ध भयो, देश शान्तितर्फ गयो भन्ने कुरो छैन कि भ्रष्टाचार भयो, हत्या भयो, बलात्कार भयो भनेर बेला बखतमा समाचारहरू हामी सुनिरहेका हुन्छौँ सामाजिक सञ्जाल मार्फत। र यस्तै घटना फेरि धरानमा पनि भइरहेको रहेछ, दुखद घटना। यो व्यक्तिको पहिचान खुले प्रहरीमा सम्पर्क गर्नुहोला 9852090775 भनेर मेयर हर्क साम्पाङले एउटा चाहिँ फेरि यहाँ हत्याको केस यहाँनिर जानकारी गराउनु भएको छ। हेर्नुहोस् है, यो बेवारिसे लास फेला परेको छ भन्ने कुरो आयो साथीहरू। धरानमै पनि हेर्नुहोस् साथीहरू, अस्ति नै मात्रै पनि एउटै परिवारको मान्छेले आफ्नै परिवारको सदस्यलाई चिलिम फर्काए साथीहरू, चिलिम फर्काए। हेर्नुहोस् है, कोरियामा श्रीमान रहेको र यहाँ चाहिँ नि बुहारी चिलिम फर्काएको तपाईँलाई घटना थाहै होला साथीहरू। अनि नेपालमा हेर्नुहोस् त, कहिले विकासको कुराहरू कहिले हुन्छ, समृद्धिको कुरा कहिले हुन्छ, राम्रो समाचार हामीले कहिले सुन्न पाउँछौँ? नेपालको अर्थतन्त्रले यति वृद्धि भयो हैन, कृषि क्षेत्रमा यति विकास भयो, यति क्षेत्र भयो, जीडीपीमा कृषि क्षेत्रको योगदान यति छ भनेर चाहिँ कहिले, पर्यटन क्षेत्रको योगदान यति छ भनेर कहिले आउने साथीहरू? जहिले माइनस, व्यापार घाटामा छ नेपाल भन्छ, व्यापार घाटा, व्यापार नाफामा गयो भन्ने समाचार हामीले कहिले सुन्न पाउने? हेर्नुहोस् है साथीहरू, यस्तो कुरा छ। यहाँनिर चाहिँ दुखद घटना, यो व्यक्तिको पहिचान खुले प्रहरीमा सम्पर्क गर्नुहोला 9852090775 भनेर मेयर हर्क साम्पाङले एउटा चाहिँ पोस्ट गर्नुभएको छ। यहाँ विभिन्न प्रकारका कमेन्टहरू आइरहेका छन्। कसैले फेला पार्नु भएको छ कि यो विषयमा हैन, यदि कसैले चाहिँ फेला पार्नु भएको छ र पहिचान खुलेको छ, तपाईले चिन्नुहुन्छ भने सम्पर्क गरिदिनु होला भनेर भन्नुभएको छ। तसर्थ आज यो एउटा सपोर्ट पनि हुनेछ। कसैले थाहा पाउनु भएको छ कि यहाँ कमेन्ट लेखिराख्नु भएको छ र यदि कसैले जानेर बुझेर चिनेर कमेन्ट गर्नु भएको छ कि म हेर्दै जानेछु साथीहरू, यदि चिनजान छ अथवा चिन्नु भएको छ भने खुलाइदिनु होला साथीहरू। कला मान्तवराई रिप लेख्नुहुन्छ, मणिकला भुत्ताङ रिप लेख्नुहुन्छ, सरू मगर लेख्नुहुन्छ, कृपया यसरी पोस्ट नगर्नु, गरिसकेपछि अल्छी नगरी खुलाएर लेख्नुहोला, कहाँ कुन ठाउँमा थियो, कुन अवस्थामा थियो, सास थियो कि थिएन, मदिरा पिएर हो कि बिरामी थियो कि, कहाँ कुन ठाउँको प्रहरीलाई सम्पर्क गर्नु, यी सबै कुरा खुलाउनु होला। जो कोहीले पनि फोटो पोस्ट त गर्न सक्छ, पूर्व पश्चिम उत्तर दक्षिण जहाँको मानिसले पनि गर्न सक्छ, सानो सहयोग मिलोस् भनेर जुन ठाउँले पनि पोस्ट गर्न सकिन्छ। मानौ म बहराइनमा छु, नेपालको मान्छेको पनि पोस्ट गर्न सक्छु, अब म बहराइन छु भन्दैमा यहीँको हो भनेर यहाँ खोजेर पक्का भेटिन्न होला, यदि मेरो कमेन्ट गल्ती भए माफ पाऊ भनेर सरू मगरले लेख्नु भएको छ। मेयर हर्क साम्पाङको त्यो पोस्ट चाहिँ पूर्ण भएन भन्ने कुरा रहेको छ। ठुली चन्द्रकलाको यी बिचरा दुखद समाचार भनेर लेख्नु भएको छ। लिम्बुकाले दुखद खबर, 2082 साल जेठ 10 गते शनिबार धरान उपमहानगरपालिका वडा नम्बर 15 निराजन बस्ती झण्डा पार्क जाने बाटोमा एकजना पहिचान खुल्न नसकेको पुरुषको शव फेला परेको छ। कोही कसैले चिन्नुहुने महानुभावज्यूहरूले मृतकको आफन्तलाई साथै नजिकको प्रहरी कार्यालय वा इलाका प्रहरी कार्यालय धरान 9852090126मा खबर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। फेसबुक प्रयोगकर्ताज्यूहरूमा हार्दिक अनुरोध, यो पोस्ट गरिदिनु होला, सेयर गरिदिनु होला, विनम्र अनुरोध छ, जति सक्दो छिटो उहाँको पहिचान खुलोस् भनेर लिम्बू कालेले भने एकदम डिटेल्स खुलाएर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यो जानकारी पनि हो साथीहरू, उहाँले डिटेल्स खुलाएर लेखिदिनु भएको छ। कहाँ रहेछ भन्दाखेरि चाहिँ यो धरान उपमहानगरपालिका वडा नम्बर 15 निराजन बस्ती झण्डा पार्क जाने बाटोमा रहेछ। र कहिलेको घटना भन्दाखेरि 2082 साल जेठ 10 गते शनिबार, यानि कि आजैको दिनको, मतलब आजैको दिनको घटना रहेछ। र पहिचान खुल्न नसकेको पुरुषको शव फेला परेको छ भनेर भन्नुभएको छ र नम्बर पनि दिनुभएको छ साथीहरू, र सबैलाई सेयर गर्न पनि उहाँले अनुरोध गर्नुभएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। यस्तै गरेर याकथुम लिम्बूले लेख्नु भएको छ, बोल्ने लेख्नेको शैली हेरौँ न, यो व्यक्तिको पहिचान हरे कस्तो रुखो बोली, घमण्डी बोली, कमसेकम उहाँको पहिचान त भन्न सकिन्छ भनेर याकथुम लिम्बूले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त, हर्क साम्पाङको भाषा शैली मिलेन भन्ने उहाँको प्रतिक्रिया रहेको छ साथीहरू। यस्तै गरेर सन्दीप लिम्बू लेख्नुहुन्छ, हार्दिक श्रद्धाञ्जली हो मेयरज्यू, नेतालाई गाली गरे जस्तो उहाँ व्यक्ति त नेता होइन हो, यो व्यक्ति भनेर सम्बोधन नगरेको भए हुने, उहाँ व्यक्ति भन्दा कति सुहाउँथ्यो होला नि भनेर लेख्नु भएको छ। यस्तै गरेर मुकेश बान्तावा लेख्नुहुन्छ, लड्ने बित्तिकै मरिहाल्ने के जमाना आयो, कोभिड-19 को सुई हान्ने जति सबै यसै गरी हिँड्दा हिँड्दै बोल्दा बोल्दै मरिन्छ कुन दिन, 50 वर्ष नपुग्दै धेरै मान्छे मर्न थाल्यो, बोइलर भइयो, अब मृतकको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली भनेर लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। यस्तै गरेर राम राईले लेख्नुहुन्छ, दुःखद समाचार दुःखद नै छ, तर यसरी सबै कुरो नखुलेको समाचार सामाजिक सञ्जालमा हाल्नु नमिल्ने जस्तो लाग्यो कि यसको बुद्धि नै नभएको हो कि समाचार हालिसकेपछि सबै कुरो खुलाउनु उचित होला, यसरी हाल्ने हो भने पहिले लेख्न सिक्नु अनि बल्ल साला नायक नालायक भनेर मेयरलाई गाली गर्नुभएको छ है। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई यसरी गाली गर्नुभएको छ, समाचार अपुष्ट भएको र लेख्ने भाषा शैली नमिलेको भनेर धेरैजना व्यक्तिले लेख्नु भएको छ। र हर्क साम्पाङ अ रेभुलेसन सम्पिता भन्ने आइडीबाट सबको पहिचान खुल्यो। म्याग्लुङ नगरपालिका वडा नम्बर 10 तेह्रथुम स्थायी घर भई हाल धरान उपमहानगरपालिका वडा नम्बर 15 श्यामचोक पूर्वपट्टि कञ्चन मार्गमा दाजु भरत लिम्बूको घरमा बस्ने 43 वर्षीय भीमसुन्दर लिम्बूको 2082 साल जेठ 10 गते आज बिहान 4 बजे मर्निङ वाकमा निस्किएको पारिवारिक स्रोतले जनाएको छ। उनी बिहान वाक गर्दै गर्दा बाटोमै लडेको अवस्थामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेको थियो।
अहिले मृतकको शवलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहमा राखिएको इलाका प्रहरी कार्यालय धरानले जानकारी दिएको छ भनेर फेरि यहाँ चाहिँ जानकारी आएको छ है साथीहरू। उहाँको चाहिँ पहिचान खुलिसकेको भन्ने कुरा आयो। म्याग्लुङ नगरपालिका वडा नम्बर 10 तेह्रथुम स्थायी घर रहेछ र उहाँ चाहिँ हाल चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 15 श्यामचोक पूर्वपट्टि चाहिँ उहाँले 43 वर्षीय भीम सुन्दर लिम्बूको घरमा बस्ने दाजु भरत लिम्बूको घरमा है, दाजु भरत लिम्बूको घरमा बस्ने 43 वर्षीय भीम सुन्दर लिम्बू रहेछ उहाँको नाम। यसरी पहिचान खुलेको छ साथीहरू। मर्निङ वाकको निक्लिने क्रममा चाहिँ उहाँको मृत्यु भएको भन्ने कुरा आइरहेको छ र यहाँ पहिचान खुलेको छ। सबैले चाहिँ कमेन्ट गरिराख्नु भएको छ, मेयर भएपछि अलिक शिष्ट भाषा प्रयोग गर्न सिकौँ, यो व्यक्ति भन्ने शब्द ठिक भएन, दुखद घटना के कारणबाट उहाँको मृत्यु भएको हो, प्रहरी प्रशासनद्वारा सत्य तथ्य छानबिन होस्, भावपूर्ण श्रद्धाञ्जली भनेर विजय खङबा लिम्बूले लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ साथीहरू। हर्क साम्पाङको सहरमा दिनदहाडै मान्छेको मृत्यु भएको छ साथीहरू र हर्क साम्पाङले पोस्ट गरेको छ र पोस्ट गरेको कुरा छ र पोस्ट गरेको शब्द मिलेन अथवा चाहिँ उहाँको लेखाइ भएन भनेर धेरैजनाले यहाँनिर कमेन्ट गर्नुभएको छ। किराँती शर्मिलाले लेख्नुहुन्छ, के भएर बित्नु भएको होला, आँखामा चोट लागे जस्तो पनि छ, हार्दिक श्रद्धाञ्जली भनेर लेख्नु भएको छ। खैर उहाँको पहिचान खुलिसकेको र स्थायी ठेगाना पनि खुलिसकेको कुराहरू चाहिँ यहाँनिर आइसकेको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। उहाँको चाहिँ म्याग्लुङ नगरपालिका वडा नम्बर 10 तेह्रथुम स्थायी घर भई हाल धरान उपमहानगरपालिका वडा नम्बर 15 श्यामचोक पूर्वपट्टि कञ्चन मार्गमा दाजु भरत लिम्बूको घरमा बस्ने 43 वर्षीय भीमसुन्दर लिम्बूको 2082 जेठ 10 गते आज बिहान 4 बजे मर्निङ वाकमा निस्किएको पारिवारिक स्रोतले जनाएको छ। उनी बिहान वाक गर्दै गर्दा बाटोमै लडेको अवस्थामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेको थियो। अहिले मृतकको शवलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहमा इलाका प्रहरी कार्यालय धरानले जानकारी दिएको छ भन्ने कुरा आयो है साथीहरू। र यो खुलिसकेको छ र मेयर हर्क साम्पाङको यो पोस्टको भाषा शैली मिलेन भनेर धेरैजना व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ साथीहरू। खैर यहाँको पहिचान खुलिसकेको छ साथीहरू, उहाँलाई हार्दिक श्रद्धाञ्जली भनौँ। र अब के कारणले हो यसको चाहिँ डिटेल्स कुराहरू आउन बाँकी नै छ साथीहरू, सायद आउला, यो पनि सार्वजनिक होला। तसर्थ साथीहरू यो अलि अचम्म नै भइरहेको छ पछिल्लो समयमा यस्तै मृत्युको घटनाहरू, यस्तै यस्तै किसिमको घटनाहरू चाहिँ भइरहेको अवस्था छ साथीहरू। यस्तो अवस्था छ। त्यसो हुनाले गर्दाखेरि आफू सेफ भएर हिँड्नु होला साथीहरू, होसियार भएर हिँड्नु होला भन्न चाहन्छु। यति भन्दै बिदा हुन्छु। नमस्कार।